नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा देशले 7वटा संविधान पाइसक्यो। 7वटा संविधान पाउँदा पनि नागरिकहरूका बीचमा छुवाछुतको एउटा पर्खाल आज पनि छ। तँ ठुलो म सानो, म सानो तँ ठुलो, उचो निचो जात भनेर समाजमा हेर्ने दृष्टिकोण आज पनि मनोविज्ञान मानिसहरूमा व्याप्त छ। यो किन हट्न सकेको छैन? राजनीतिक दलका नेताहरूले पटक पटक आन्दोलन गरे, दलितका नाममा पनि आन्दोलन गरे, महिलाका नाममा पनि गरे, आदिवासीका नाममा पनि गरे, जनजातिका नाममा पनि गरे, ब्राह्मणका नाममा पनि गरे। तर आन्दोलन गर्ने एउटा ढाल र नाराका रूपमा मात्रै यस्ता वस्तुहरू प्रयोग भए, यस्ता मानिसहरू प्रयोग भए, यस्ता समुदायहरू प्रयोग भए। किन सबैलाई एउटै किसिमको न्याय चाहिँ हुँदैन त? के आज पनि यो मुलुकमा विद्यमान अवस्थामै छ त छुवाछुत, जातीयताको यो पर्खाल, जातीयताको यो द्वन्द्व? किन यसको निराकरण हुन सकेको छैन? दलित भनिएकाहरूभित्रै छुवाछुत छ भनेर आवाज उठ्छ। त्यहाँ पनि सानो ठुलो जात छ अरे, एउटाको घरमा अर्को छिर्न पाउँदैन अरे, अनि उहाँहरूलाई नै फेरि ब्राह्मण छेत्रीको घरमा छिर्न दिएन भनेर फेरि अधिकारका कुरा पनि हुन्छन्। खास छुवाछुत के हो, कसको बिचमा हो? कतिपयले त धर्मका विषयमा पनि छुवाछुतका कुरा गर्न थालेका छन्। धर्मका बिचमा पनि छुवाछुत हुने हो त? अनि दलितहरू खस आर्य जातिमै पर्ने ब्राह्मणका सन्तान हुन्, बाहुन र दलितहरू एउटै हो भन्ने कुरा पनि सुनिन थालिएको छ। वास्तविकता के हो? दलितहरूले यसलाई कसरी बुझ्नु भएको छ? आज म यस्तो व्यक्तिसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछु। उहाँ चित्र रसाइली हुनुहुन्छ, शिल्पकार पीडित मुक्ति समाजको संस्थापक अध्यक्ष समेत रहनुभएका चित्र रसाइली दलित शब्दप्रति नै आपत्ति जनाउनुहुन्छ। उहाँले दलित नै छैन भन्नुहुन्छ। हो को त उहाँ आखिर? बाहुन हो, बाहुनकै सन्तान हो, के हो वास्तवमा? चित्र रसाइलीसँग यसको उत्तर खोज्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा चित्र रसाइलीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। यहाँको महत्त्वपूर्ण चाहिँ मिडियामा दुई चार कुरा राख्ने अवसर दिनुभयो।
यहाँसँग पहिला पनि मैले एक दुईपल्ट कुराकानी गरिसकेको छु। फेरि यो कुराकानीका लागि यहाँले जुन समय दिनुभयो यसका लागि यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
अब समाजमा विभिन्न किसिमका जात जातिहरूलाई विभाजित गरेर राखिएको छ। बाहुन, छेत्री, जनजाति, दलित, दलितभित्र पनि अब विश्वकर्मा, परियार, अब अनेक किसिमका त्यहाँ उपजातिहरू तपाईँहरूको भित्र पनि छ। तपाईँ के हो खास? दलित पनि तपाईँ विरोध गर्नुहुन्छ, दलित भन्ने शब्द नै छैन भन्नुहुन्छ, त्यो कहाँबाट आयातित भनेर यहाँले व्याख्या गर्नुहोला।
हजुर, हजुर।
तपाईँ आफू चाहिँ के हो खासमा? मैले यहाँबाट सुरुवात गरेँ।
म यो देशको चाहिँ भूमिपुत्र र विशेष त यो उत्पत्ति काल, सनातन कालदेखिको चाहिँ ऐतिहासिक चाहिँ पहिचान बोकेको शिल्पकार, शिल्पी समुदाय हो।
दलित होइन?
दलित होइन। दलित कदापि हुँदै होइन, दलित बनाइएको हो, दलित हुँदै होइन। शिल्पकार, सम्मानित शिल्पकार।
आज दलित समाज भन्ने, दलित आयोग भन्ने, अब दलित आयोग सरकारले बनाएको छ, संविधान त संवैधानिक आयोग छ एउटा दलित आयोग।
हजुर, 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 हो।
तपाईँ त त्यसको विरुद्धमा हुनुभयो नि त। तपाईँ आफू शिल्पी समाज भन्नुहुन्छ, दलित होइन भन्नुहुन्छ। दलित आयोग भनेर यहाँहरूको हक अधिकारका लागि राज्यले आयोग नै स्थापित गरेको छ, के भन्नुहुन्छ त?
अब यो यस विषयमा यस्तो दलित आयोग जुन भन्यो, अब यो विशेष त यहाँ अहिले पछिल्लो समयमा अब पश्चिमाहरूको चाहिँ एउटा धनराशिबाट चल्ने संस्थाहरू एनजिओ आइएनजिओ प्रस्तुतै छन्। यिनीहरूले चाहिँ यो के अरे कथित दलित शब्द घुसाएर नेपालमा भित्राएर अनि उनीहरूको एक खालको प्रेसर र सरकार पनि कता कता पश्चिमाहरूबाटै चलेको, हाम्रो सायद हाम्रो चाहिँ देशकै नेपालकै भूमिपुत्र थिए होइन, नेपालकै हितका लागि चलेको सरकार भए त अहिलेसम्म यसरी जनता चाहिँ जात जातिको आधारमा, धर्मको आधारमा जुधाएर मुखदर्शक भएर बस्ने थिएनन् पक्कै। त्यसो हुनाले यो दलित आयोग त यो अहिलेको राज्य सञ्चालकहरूले बनाएको हो नि त। दलितले आफै
यो देशमा दलितै छैनन्?
दलित छँदै छैनन्, श्रमजीवी श्रमिक छन्, शिल्पकारहरू छन्। शिल्पकारको अर्थ म एउटा चाहिँ के अरे सुन चाँदीको अथवा हरेक धातुको काम गर्ने म शिल्पकार, हजुर शिल्पकार हो, कलम चलाउनुहुन्छ, श्रम गर्नुहुन्छ। यहाँ त श्रमिक छौँ हामी, श्रमिक वर्गहरू छौँ। कहाँ छन् दलित? दलित भनेको घृणित हो, अपमानित हो।
राज्यद्रोह गर्नेहरू हो। हामी चाहिँ यो देशलाई चाहिँ श्रम पसिना बगाएर चाहिँ देशलाई फलाउने फुलाउने समुदाय हामी दलित कसरी भयो? राज्यद्रोही कसरी भयो? राज्यद्रोही अर्थ लाग्छ, द्रोही हो नि त।
दलित भनेको राज्यद्रोही हो।
उसले काट्न पनि मिल्ने, नाच्न पनि मिल्ने, सिध्याउन पनि मिल्ने, बेच्न पनि मिल्ने, त्यो खालको दास बनाएको नि पश्चिमाबाट आयो।
यो सर कहाँबाट आयो त यो दलित भन्ने शब्द? होइन, नेपालमा त पश्चिमाबाट भन्दा नि लामो समयदेखि अब प्रत्येक टोल टोलमा दलित, ब्राह्मण, छेत्री, ठकुरी सबै छन् त।
छँदै छैन नेपाल बनाइयो
ती को हुन् त ती?
होइन।
तपाईँ त्यही समुदायको होइन, तपाईँका समुदाय त्योसँग मिल्दैन? उहाँहरू को हो त?
कसरी मिल्छ? म समग्रमा त अघि नै भनिहालेँ, समग्रमा शिल्पकार शिल्पी समुदाय, शास्त्रले शिल्पी बनायो, शिल्पीले शास्त्र बनायो होइन। त्यो त्यस हुनाले अब यो अहिले अब के अरे विश्वकर्मा, परियार चाहिँ मिजार, गन्धर्व भने जस्तै तपाईँहरू पनि अब एउटा ब्राह्मण समुदायको भएको हुनाले बाहुन, छेत्री, पाण्डे हो, त्यो तत्त्व त हरेक समुदायको छ त।
हामी पनि सुवेदी, पाण्डे, अधिकारी,
त्यो त आफ्नो एउटा समूह समूहले चिनाउने पहिचान होला, तर
तर हामी बाहुन भन्दा हामीलाई गर्व छ, छेत्रीहरूलाई छेत्री भन्दा उनीहरूलाई गर्व छ, ठकुरीहरूलाई गर्व छ।
गर्व छ,
तपाईँलाई दलित भन्दा किन गर्व छैन त?
गर्व राज्यले गर्व गरिँदैन त। हिजो शिल्पकार समुदाय भनेर चार व्यञ्जनभित्र थियो नि त, त्यहाँ त यो यिनीहरू त सम्पन्न श्रमजीवीहरू हो, आविष्कार गर्ने आविष्कारकहरू, उनीहरूसँग धन थिए, सम्पत्ति थियो, लुटी खानको लागि उनीहरूको पेसासँगै घृणित बनाइयो। अनि त्यो काम गर्ने त्यो कामबाट घृणित बनाएर त उनीहरूको श्रम शोषण गर्न पाइयो नि।
अनि तपाईँले यो कुरा बोलिरहँदा दलित समुदायले, दलितका सङ्घका विभिन्न किसिमका भातृ संस्था छन्, तिनीहरूले तपाईँलाई रुचाउँछन्, पचाउँछन्?
पचाउँदैन, पचाउँदैन, कसरी पचाउँछ?
तपाईँ उल्टो बाटोतिर गइरहनु भएको छ नि त।
बिल्कुलै होइन। अब केही समय कि त यो देश चाहिँ पश्चिमा मुलुकहरूले नै चलाइसकेका हुनु पऱ्यो, त्यसपछि मैले हिँडेको बाटो उल्टो होला, होइन भने यदि म यो देशको भूमिपुत्र हो र यो नेपालै नै रहिरहन्छ भने म कुनै पनि हालतमा गलत छैन होला। अहिले म एक्लै होला, पश्चिमाहरू चलाएको सङ्घ संस्थाबाट त्यो एनजिओ आइएनजिओ तानेर खाने उनीहरू प्रशस्तै होला, तर गलत उनीहरू भनेर हिँडिरहेको छ नि त।
तपाईँले के त्यस्तो आधार र के तथ्यका आधारमा भनिरहनु भएको छ कि पश्चिमा मुलुकले अथवा पश्चिमा राष्ट्रहरूले दलित भन्ने शब्द भित्राइदिएर उनीहरूले प्रयोग गरिरहेछन् भन्ने आधार के छ यहाँसँग? तथ्य के छ?
आधार त सजिलो छ, 1910को मुलुक ऐनमा हेर्दाखेरि त हुन्छ होला नि। अहिले पनि त्यो अलिकति के अरे के भन्छ त्यसलाई अलिकति छिटपुट ढङ्गमा बाहिर निकालेर त लुकाइएको छ। 1910को मुलुकी ऐन आउनुभन्दा अगाडि कहाँ थियो त यहाँ देशको चाहिँ दलित भन्ने कहाँ थियो?
थिएन?
यो कहाँ छ विभेद, के थियो
त्योभन्दा अगाडि तपाईँहरूले के भनेर चिन्थे?
त्यो? सम्मानित म विश्वकर्मा हो नि, सम्मानित शिल्पकार समुदायको विश्वकर्माको भन्नुभयो त म धातुको चाहिँ कामहरू गर्थेँ होइन। यो त्यसलाई आवश्यक कहाँ
छुवाछुत थिएन त्यति बेला? कहिलेदेखि यहाँ छुवाछुतको प्रथा चाहिँ सुरु भयो? कसले गरायो यो चाहिँ?
अब 1910को मुलुकी ऐन भित्र आएपछि छुवाछुतको प्रथा र त्यो हरेक चाहिँ दमन र शोषण गर्ने प्रथा त्यहाँभित्र लागु त अहिले यो पछिल्लो समय आएर झन् बढी लागु हुन थालेको जस्तो लाग्यो मलाई। छुवाछुत भेदभाव अनि
भने 1910 भन्दा अगाडि छुवाछुत र भेदभाव थिएन।
थिएन, समुदाय समुदाय थियो नि त, सम्मानित विश्वकर्मा समुदाय छ, परियार समुदाय थियो, आफ्नो कामको आधारमा पद दिएको थियो नि त्यसलाई, उनीहरूलाई त पद हो नि, जात दिएको होइन नि।
के को आधारमा चाहिँ जात दियो त पछि? तपाईँलाई के लाग्छ कसरी? जस्तो तपाईँहरू आर्य, खस आर्यमा पर्नुहुन्छ कि पर्नुहुन्न?
अब खस आर्य नखस आर्य भन्दा पनि हामी म एउटा विश्वकर्मा पनि भएको, म त मेरो समुदाय त विश्वकर्मा ब्राह्मण हो, बाहुन होइन कि ब्राह्मण हो। शास्त्रै हाम्रोबाट चाहिँ सुरुवात भएको छ, ब्राह्मण छ गरिन्छ त।
विश्वकर्माको पूजा त हामी सबैले गर्छौँ त,
अनि विश्व नेपाली मात्र होइन, विश्वले गर्छ नि त। ती विश्वकर्मामा पनि तोष्ट विश्वकर्मा, भगवान् तोष्ट शिल्पी विश्वकर्माको सन्तति भनेर चिनिन्छ। उन वैज्ञानिक थिए नि त, हरेक रासायनिक तत्त्वहरू।
होइन? कतिपय धर्मगुरुहरू यहीँ आएर अन्तर्वार्ता दिँदाखेरि भन्न थाल्नु भएको छ, भन्नुभएको छ दलित भनिएकाहरू बाहुनकै सन्तान हुन्, तपाईँ हाम्रो त समुदाय आर्य समुदाय एउटै हो भनेर भन्नुभयो उहाँहरूले। तपाईँहरू बाहुनको सन्तान, त्यो छुवाछुत भन्ने प्रथा त हिजो कुनै बेला राजा महाराजाहरूले कसैको बाली खाइदिँदाखेरि, कसैलाई सजाय दिँदाखेरि यो अछुतले, यसको गाईले चाहिँ हाम्रो बाली खाइदियो, तिम्रो बाली खाइदियो, यो अछुत हो, यसलाई अछुत राखौँ भनेर पानी छम्केर त्यति बेलै जात निर्धारण गरिदिइसकेपछि भएको हो, यो बाहुनकै सन्तान हुन् भनेर भन्नुभयो।
बाहुनको सन्तान राजा त्यही हो, बुढी टापुरीहरूले गरेका हो, एकदमै एकदम
के लाग्छ यहाँलाई?
एकदमै सत्य हो।
बाहुनको सन्तान ब्राह्मण समुदाय नै हो हामी।
आर्य समुदाय नै हो, आर्य नै हो,
न त अहिले बाहुन भनौँ न, कति बाहुन भनेको छ नि, न त बाहुनको सन्तान हामी हो, न त विश्वकर्माको सन्तान हो, हामी ब्राह्मण हो, एउटै हो ब्राह्मण समुदाय, एउटै बोटको फलहरू हो हामी, एउटै बोटबाट फलेको छ, त्यो जरा एउटै छ, एउटै जराबाट उत्पत्ति भयो।
हामी सबै एउटै हो, ब्राह्मण।
जस्तो अहिले कथित बाहुन जातिले चाहिँ विश्वकर्मा अथवा दलित बना भन्नु पनि परेन होइन, दलित अथवा कति विश्वकर्माले बाहुन बना भन्नु पनि परेन कि हामी एउटै सन्तान हो त, एउटै बाबाको सन्तान हो।
किन यस्तो भएर रहेछ त?
अनि यहाँ
मैले त एउटा तथ्य तपाईँलाई एउटा तर्क गरेँ कि बाली नाली खाएको विषयमा यसरी गरिया रहेछ भने तपाईँलाई त के लाग्छ?
अब म होइन ठ्याक्कै मैले भन्न ल्याएको लागेको कुरामा हजुरले ल्याइदिनु हो। त्यो के अरे विभेद चाहिँ कहाँबाट सुरु हो भन्नु ल भने त यो अहिले भर्खरै यहाँले चाहिँ बाली नाली खाएको अथवा हरेक हिजोका शासकहरूले गरेको अन्यायको विरुद्ध यी श्रमजीवीहरूको श्रमजीवी शिल्पकार समुदायहरू आवाज उठाउन थालेपछि अनि उसलाई थिच्नु पऱ्यो नि, मिच्नु पऱ्यो नि, त्यसो भएपछि जात खसाल्यो। पहिलो कुरामा त्यो समूह समूहमा विभाजन गरिदियो, धातुका काम गर्ने चाहिँ एउटा समुदाय होइन, एउटा समूह बनाइदियो, कपडाको काम गर्ने एउटा समुदाय बनायो, छाला जुत्ता काम गर्ने एउटा गन्धर्व समुदाय, अब समूह समूहमा विभाजन गर्यो। गरिसके पछाडि त्यहाँबाट अनि त्यो अब सानो झुन्ड भएपछि यो हातको पाँचवटा औँलालाई एउटा एउटा भाँच्न त सजिलो भयो नि, मुठी पार्दा पो गाह्रो, त्यो मुठी हुन दिएन पहिलो सुरुमा।
ए, विभाजन गर्न, देश कमजोर बनाउनका लागि चाहिँ समुदाय
ए हो समुदाय कमजोर गर्नको लागि उसका हिजोका शासकका विरुद्ध सङ्गठित रूपले उठ्लान् भनेर पहिला त्यहाँभित्र पेसाको आधारमा विभाजन गर्यो, टुक्रा टुक्रा बनाइयो, त्यहाँ त सङ्गठित भएन नि। अनि त्यो टुक्रा टुक्रा बनायो नि, तँभन्दा ऊ ठुलो, ऊभन्दा ऊ सानो, त्यो त्यसरी डिभाइड गरेर त्यहाँभित्र मेल भएन। नभएपछि सङ्गठित रूपमा उसको विरुद्ध उसले शासकले जति पनि अन्याय अत्याचार गरे पनि उसको विरुद्ध उठ्न सकेन, उठिहाल्यो भने यसरी त अछुत पानी चल्ने त नचल्ने यसरी बनाएको शासकले हो। पछिल्लो समुदाय मैले फेरि यसो भनिरहँदाखेरि अब अहिले कति बाहुन भन्ने समुदायहरूको मलाई त आरोपै लाग्छ, बाहुनहरूको दास रे हली रे म भन्छन् होइन। मैले त्यसो म एक खालको चाहिँ शिल्पकार समुदाय भए पनि म एउटा मानव अधिकार सङ्गठनमा धेरै लामो समय काम गरेर मानवताको विषय मैले बुझेको छु। म त त्यहाँ जाति सिङ्गो मानव देख्छु नि। त्यस हुनाले अब बाहुन समुदायले गरेका राम्रो कामको त जसले पनि फलो गर्नु पऱ्यो नि, गर्दैन म हली भन्छु। त्यस हुनाले अहिले पछि चाहिँ कसरी आरोप लाग्यो बाहुनहरूले चाहिँ हामीलाई घृणा बनायो अथवा बाहुनहरूको चाहिँ धर्म चाहिँ के अरे हिन्दू धर्मले, अनि त्यो हिन्दू धर्मको आधारमा बाहुनहरूले डिभाइड, यो बिल्कुल गलत हो, बिल्कुल गलत हो। यो जहाँनिर अलिकति त्यो थोरै शक्ति दिएपछि त्यसलाई आक्रमण गरिहाल्ने, त्यसको अर्थ सायद यो विषयमा त राज्यले पनि अलिक गहन ढङ्गले बुझ्नु पर्थ्यो होला। अहिले अब हाम्रो देशको मौलिक धर्म संस्कारलाई चाहिँ एकदमै संरक्षण गर्ने होइन, आफू खाएर नखाएर पेटमा पटुका कसी कसी होइन, एउटा लङ्गोटो कसी कसी पनि त्यो धर्म संस्कार एउटा समुदायले अठ्याएर राखेको छ। त्यो धर्म संस्कार सिद्ध्याउन, यो देशको चाहिँ मौलिकता सिद्ध्याउनको लागि पश्चिमाहरूको ठुलो खेल त्यहाँ छ। यो देशको
तपाईँहरूलाई प्रयोग गरे हो त्यहाँ तपाईँको समुदायलाई?
प्रयोग गर्न खोजेको हो नि हुन।
तर तपाईँले यो भनिरहँदा डाक्टर मित्र परियार जो विदेशमै बसेर पढेर आउनुभयो, उहाँ फेरि तपाईँभन्दा ठ्याक्कै उल्टो लाइनबाट कुरा गर्नुहुन्छ, ब्राह्मण छेत्रीलाई गाली गर्नुहुन्छ, तपाईँलाई ब्राह्मण छेत्रीको हलीको आरोप लाग्छ, उहाँलाई ब्राह्मण छेत्री गाली गर्ने, हिन्दू धर्म गाली गर्ने, एनजिओको पैसा खाने उहाँलाई आरोप लाग्छ। तर उहाँले फेरि दलितको अधिकारका लागि चाहिँ कुरा गरेको चाहिँ दलितहरूले उहाँलाई साथ दिएको जस्तो देखिन्छ। तपाईँ त साँच्चीकै ब्राह्मण छेत्रीकै दास बन्या हो र किन आरोप लाग्यो?
यो दास होइन नि त्यो त हामी, मैले अघि नै भने नि, ब्राह्मण क्षेत्री विश्वकर्मा परे जे जे भने हामी एउटा बोर्डको सन्तति हो होइन, छिन्न भिन्न हुनु हुँदैन। त्यहाँभित्र आफ्नो घरभित्र कहीँ धुलो मैलो छ भने हामी सबै मिलेर बढार्ने सफा गरेर फ्याँक्ने प्रयास पो गरी त
समस्या के हो त? तपाईँले यस्तो कुरा गरिराख्नु भएको छ, तपाईँले देश बलियो बनाउनुपर्छ भन्नुहुन्छ, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्नुहुन्छ, तर तपाईँकै समुदायभित्र दलित मुक्ति मोर्चा भन्ने छ, तपाईँकै समुदायभित्र दलितका विभिन्न किसिमका सङ्घ संस्थाहरू छन्, मित्र परिवार एउटा वकालत गरिराख्नु भएको छ, तपाईँहरूको अधिकार भएन, छुवाछुत भयो, हामीलाई हेपियो, हामीलाई चाहिँ तल्लो दर्जाका दोस्रो दर्जाका नागरिक बनाइयो भनेर आज पनि अधिकार मागिराख्नु भएको छ।
पर्छ, मौलिकता जोगाउन गर्नुपर्छ छन् पर्छ।
हो के वास्तवमा?
अब हजुरले नाम लिइहाल्नुभयो। अब कथित लन्डनबाट चाहिँ पिएचडी गरेर आउनुभएको डाक्टर साहेब, म त नाम त लिन्न होइन, अब हजुरले लिइसक्नुभयो। डाक्टर साहेबले उहाँले पिएचडी गरिरहँदा के अरे अक्सफोर्ड युनिभर्सिटीको के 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 भन्छन् त्यहाँ अध्ययन गरेर त्यहाँ आफ्नो देशको बारेमा, आफ्नो देशको भूगोल, आफ्नो देशको चाहिँ के मौलिकता बारेमा चाहिँ के पढ्नुभयो उहाँले? के त्यहाँ त्यो पिएचडी गर्नु भनेको आफ्नो देशको मौलिकता सिध्याउने, देश सिध्याउने, आफ्नो देशभित्रको चाहिँ वर्ग समुदायले टुक्रा टुक्रा छ्या छ्या पार्ने अनि अर्कोलाई विदेशीहरूले चाहिँ बल पुर्याउनु भनेर त्यो पाठ सिकेर आउनुभयो हो उहाँले।
त्यसो गर्नुभएको छ?
त्यही त देखियो त अहिले त परिपाटी त।
के आधारमा भन्यो?
कहिले हिजो कोही आत्मरक्षा कि के के दलितको पनि आत्मा हुँदो रहेछ। म चाहिँ भन्छु नेपालमा हाम्रो वेदशास्त्रमा दलित शब्दै छैन। उहाँ भन्नुहुन्छ दलितको पनि आत्मा लिएर आउनुभयो, उहाँ आत्मरक्षा भनेर हिँड्नु भएको थियो। त्यसपछि कता कता कुन कुन पार्टीमा डाइभर्ट हुनुभएको थियो, पछि मङ्गल भन्नु हुनु के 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 हो के के उहाँको धेरै छ। यो बिचमा उहाँ लन्डनबाट आएको नि धेरै भौतारी हिँड्नुभयो, कहिले कता छिर्नुहुन्छ कहिले कता, खोइ उहाँको त के चाहिँ रहेछ त उद्देश्य त। अब उहाँले अनि जतिखेर पनि जहाँ पनि बोले उहाँले बोले म कहिले काहीँ यसो हेर्छु सुन्छु, आउँछ मोबाइल हेर्छु। धर्ममा के अरे धर्म के भन्छ परिमार्जन गर्नु, त्यो भने अर्थ के त? परिमार्जन के भनेको अर्थ के मैले बुझिनँ। हाम्रो सनातन वैदिक सनातन धर्मभित्र म परिमार्जन गर्नुपर्ने कारण के?
तपाईँहरू हिन्दू धर्म मान्नुहुन्छ,
म सनातन धर्म भन्छु, हिन्दू शब्द वैदिक सनातन, म हिन्दू भन्नु चाहिँ म पनि अलिकति रुचाउँदैन, यसलाई मैले क्षमा चाहेँ
वैदिक सनातन धर्म मान्नुहुन्छ, किन तपाईँहरू यो शब्दप्रति चाहिँ किन अप्ठ्यारो हो खासमा?
हिन्दू शब्दपट्टि। अब हुन त अब नेपाल के भारत विशाल राष्ट्र छ, नेपाल यत्रो सानो छ, तर जेठो त नेपाल रहेछ नि त। अब हामी जस्तो बगुरीले पनि यसो पढ्दै जाँदाखेरि त जेठो राष्ट्र नेपाल सानै होला, सानै भने त जेठो राष्ट्र त कसरी आउने? हिन्दूको त्यो शब्द यहाँ किन प्रयोग गर्ने?
त्यो हिन्दुस्तान भएको हुनाले तपाईँहरूलाई अप्ठ्यारो लाग्यो हो?
कता कता हो नि, त्यो त पक्कै हो नि। होइन होइन, यसो नि म यहाँ हजुरको मिडियाबाट भन्छ हाम्रो धार्मिक गुरुहरूलाई धार्मिक अभियन्ता र विशेष त सबै मानव जाति एक हुनुपर्छ भन्ने धार्मिक गुरुहरूलाई पनि मैले यहाँबाट पनि भन्न चाहन्छु। उहाँहरूलाई सनातन वैदिक सनातन नेपाल राष्ट्र भन्नु केले बिगाऱ्यो भने नेपाल राष्ट्र हिन्दू चाहिँ किन हाल्नु पऱ्यो त? नेपालै रहनु बाबा।
त्यो भइदिँदा के अप्ठ्यारो हुने हो यहाँहरूलाई? धर्म के मान्नुहुन्छ भन्दाखेरि त तपाईँको कुनै फर्म भर्न थाल्नुभयो भने होइन, कुनै फर्म भर्न थाल्नुभयो भने त्यहाँ वैदिक सनातन त लेख्या हुँदैन, हिन्दू बुद्ध मुस्लिम त्यो तरिकाले लेख्या हुन्छ नि।
त्यसो सरी
त्यहाँ चाहिँ तपाईँहरू केमा टिक लाउनुहुन्छ त?
त हुन्छ, म सनातन भन्छु नि।
त्यो सनातनै हुँदैन।
होइन त्यो ए बाबा त्यो त कतैको कहीँ लादिया थियो भने त्यो त शासकले बनाएको हिन्दू धर्म हिन्दू राज्य बनाएको छ यो होइन। हिजो हाम्रा पृथ्वीनारायण शाह राज्य एकीकरण गर्ने पिताले नै अब चाहिँ असली हिन्दुस्तान भनिरहेको छ, त्यही टाँसिया होला नि त। त्यो त हामीले तत्काल फेर्न सकेनौँ।
त्यति हुँदा चाहिँ आपत्ति किन यहाँहरूलाई भन्न खोजेँ क्या मैले?
तैपनि आपत्ति हामी जुन मौलिकतामा रहिरहेको त मलाई आपत्ति होइन, तर तिनै शब्दमा आपत्ति जनाएर उनीहरूले त्यो कहाँनिर त्यो खोज त्यो अप्ठ्यारो पाइन्छ, त्यहाँ कोट्याउनु गरिरहेको छ नि त। अहिले उमेशजीलाई मैले भनौँ, मैले कहिले कहिले स्टार्टर लिएको थिएँ सनातन भन्दाखेरि जसले पनि पचा देखिरहन्छु त्यहाँ। जब हिन्दू आयो भने त खेदो गरिहाल्छ भनेपछि त पदो त रहेछ नि, हामी सनातन त हो नै, वैदिक सनातन त हो नै, पचिहाल्छ भने त केलाई अप्ठ्यारो भयो त? सनातन नेपाल राष्ट्र भन्दै भइगयो।
तपाईँको समुदायले पचाउँछ, तपाईँको शिल्पी समाजले वैदिक सनातन भन्ने सबै समाजले
त्यसलाई नकार्न सकेको छैन, नकार्न सकेको छैन।
होइन, सबैले मित्रजीले किन पचाउनु भएन त? मित्र पनि त्यही शिल्पी समाजकै त हो।
ए बाबा, उहाँ त एउटा परिचालित चाहिँ भएर आउनु भएको छ त, कसरी पचाउनु? कुनै पनि पचाउनु नभएको त हिजो
आफ्नो विचारभन्दा फरक विचार राख्नेलाई परिचालित भनिहाल्ने साह्रै सजिलो भयो है हामी नेपालीलाई बानी।
होइन, बिल्कुल होइन। उहाँलाई त्यसरी आरोप लाग्नु मैले खोजेको होइन, तर उहाँको गतिविधिले त त्यही देखिएको छ त। हिजो हिन्दू धर्मकै सनातन वैदिक धर्मकै त्यो धर्म परिवर्तन गरेर एकैचोटि 5 लाख कि 10 लाख कि 50 लाख कि गाउँमै उता लान्छु भनेर भन्नुभयो। त्यो उहाँको कहाँ कहाँ कहाँको सक्सेस भन्नु, अहिले चाहिँ फेरि धर्ममा परिमार्जन भनेको के त? के गर्नु पऱ्यो के त त्यहाँ?
तपाईँको नि दलित मुक्ति मोर्चाका नाममा ठुल्ठुला ब्यानर बोकेर, दलितका अधिकारका नाममा ठुल्ठुला ब्यानर बोकेर अब दलितहरूको लागि चाहिँ न्याय दिने अथवा दलितहरूको आवाज बोलिदिने दलित आयोगै बनाएर अघि बढिरहेको अवस्थामा तपाईँको यो आवाज चाहिँ कसले सुनिदिन्छ भने कि तपाईँले दलितको अधिकारका लागि कुरा गर्नुहुन्न, मित्रजी दलितका अधिकारका लागि कुरा गर्नुहुन्छ, तपाईँले शिल्पीको कुरा गरिराख्नु भएको छ, त्यो संविधानमा उल्लेख कहीँ छैन, त्यहाँ दलित भनेर छ। अनि तपाईँ कुन फोरमबाट तपाईँको समुदायको चाहिँ हितका लागि बोल्नु?
मैले यसो नि, जस्तो उहाँले चाहिँ टिकै लगाएर फलानु समुदाय अथवा कथित दलित समुदाय भनौँ, मैले त आखिर
उहाँहरू त कालो टिका लाउनु भयो क्या हो उहाँहरूले त दसैँको बेला पनि।
लागेको देखिएको थियो पोहोरतिर त कता कता दसैँ नै हाम्रो नेपाली संस्कार विरोध गरिरहेको छ नि त पटक पटक त।
अनि हो
अनि कथित ल उहाँहरूकै शब्द साहबहरूले त कथित दलित समुदायको विभेदको मुक्तिका लागि भनेर उहाँले चाहिँ विभिन्न बुँदा बासेर गाँसेर कुरा गर्नुहुन्छ।
हो।
मैले त छुवाछुत मुक्ति भनिरहेको छ त, छुवाछुत विभेद मुक्ति भनेको छ त दलित।
यो दलित शब्द चाहिँ नेपालमा कसले भित्रायो पहिला? विश्वमा चाहिँ कहाँबाट आयो दलित भन्ने शब्द?
यस्तै धेरै पढाए मान्छेहरूले ल्याएको, उहाँहरू परिचालित भएर आएको हो, पश्चिमा मुलुक इसाई मुलुकबाट आएको हो,
कहाँबाट आयो त यो? सबै कुरा चाहिँ पश्चिमा मुलुक र इसाई मुलुकले दोष दिएर हुन्छ भने।
आएकै हो त, ल्याएकै हो नि त। यो त
अनि हामीले त्यो ठाउँ त हामीले दियौँ नि त, आउने बाटो हामीले दियौँ, ढोका हामीले खोलिदियौँ।
राज्यले दियो, हामीले दिएको कहाँ हो र? हाम्रो हातमा कहाँ छ र ताला चाबी? राज्य सर अब यो चाहिँ हिजो हाम्रो मौलिक धर्म संसारमा अब कथित ल अहिले मैले पचाउँ अथवा नपचाउँ, हिजो शासकले चाहिँ असली हिन्दुस्तान भनेपछि हिन्दू राष्ट्र नेपाल भनिएको थियो नि त। अझ पछि आएर यो के धर्मनिरपेक्ष, धर्मनिरपेक्ष पनि त नराम्रो त थिएन त। त्यहाँ त तपाईँ आफ्नो खुसीले मान्नुपर्ने, आफ्नो आफ्नो चोइस अनुसार मान्नुपर्ने भनेर। तर यसरी धर्मनिरपेक्षता भन्न साथै आफ्नो देशको मौलिकतालाई त टक्कै सिद्ध्याएर अर्को घुसाउनु भने त होइन नि त्यहाँ। तर उहाँहरूले गर्नु खोज्नु नै त्यही भयो कि
आज दलित समुदायमा दलित भएकै कारण, समाजमा चाहिँ हेपिएकै कारण अथवा छुवाछुतमा परेकै कारण कुनै समयमा, आज त छैन नि छुवाछुत छ र संविधानमा त छैन, व्यवहारमा छ कि छैन?
संविधानमा छैन, कागजमा छैन, व्यवहारमा छ, व्यवहार छ।
व्यवहारमा छ। आज दलित भएकै कारण चाहिँ राज्यले संविधानमै ग्यारेन्टी गर्यो कि यिनीहरूलाई चाहिँ छुट्टै कोटा दिनुपर्छ, दलित कोटा दिनुपर्छ, आरक्षण दिनुपर्छ भनेर। आज दलितका छोराछोरीहरूले लोकसेवा लड्न सजिलो भएको छ, दलितका छोराछोरीहरूले कुनै ठाउँमा नाम निकाल्न इन्ट्रान्स दिन सजिलो भएको छ कोटा भएर। दलित भएकै कारण होइन यो। अनि तपाईँले आरक्षण पाउनु भएको छ, मैले ब्राह्मण बाहुनको कुलमा जन्मिँदा मैले आरक्षण पाएको छैन। आज एउटै देशमा दुई तीन थरी नागरिक भयौँ क्या हामी।
त्यो
दलितलाई आरक्षण छ, महिलालाई आरक्षण छ, जनजातिलाई आरक्षण छ, सीमान्तकृतलाई आरक्षण छ, अल्पसङ्ख्यकलाई आरक्षण छ, तर म बाहुन छेत्री ठकुरीहरूलाई आरक्षण छैन क्या। तपाईँहरूले त कम्तीमा आरक्षण पाउनु भएको छ नि, यसमा गर्व गर्ने कुरो छैन। तपाईँका पुर्खाले, तपाईँले जस्ता मान्छेले लडेर दलितहरूका अधिकार स्थापित गर्नुभएको छ, दलित शब्द त्यहाँ प्रयोग भएको छ, तर तपाईँ किन त्यसलाई स्वीकार्न तयार हुनुहुन्न?
त्यो यस्तो हो, जस्तै राज्यले चाहिँ यो देशको नागरिकलाई होइन, यो राज्यले दिने सेवा सुविधा होइन, सेवा सुविधा जस्तै अहिले भर्खरै उमेशजीले भन्नुभयो हाम्रो समुदाय बाहुन समुदायले त त्यो पाएको छैन। किन पाएको छैन?
छेत्रीले पाएको छैन, ठकुरी
किन पाएको छैन? मैले यहाँलाई क्वेसन गर्छु, किन जेन्दारको नाममा अथवा त्यो आर्थिक
जेएनदारमा त यो बाहुनको भनेर छैन नि, यो छेत्रीको भनेर छैन नि,
त्यही लिइरहेको छ त।
तर तोकेर जेएनदार फलानुको भनेर भनेको छैन।
त्यसरी राज्य
जस्तो दलित दलित दलितको मात्रै प्रतिस्पर्धा हुन्छ
अन्यथा नलागोस्, मैले यहाँलाई भन्नु जस्तै राज्य सञ्चालक माथिल्ला त सब राज्यको संरचनामा त यहाँहरू ठुला बडा भन्ने जातकै त हुनुहुन्छ त्यहाँ।
एकदम।
अनि त्यो त्यहाँ जुन दिएको सेवा सुविधा कसले पाउँछ त? हामी समुदाय आइपुग्छ पुग्दैन त्यो एकतिर।
अब यहीँनिर नि जस्तो राज्य चलाउने माथि यहाँहरू ठुलाबडा भनेका हुनुहुन्छ भन्नु, ल ठिक छ, अब म यहाँलाई क्लियर पारिदिन्छु।
अहिले भएको त्यो त हो।
प्रचण्ड बाहुन प्रधानमन्त्री, रामचन्द्र पौडेल बाहुन राष्ट्रपति, होइन?
हो हो हजुर हो
यहाँले सङ्केत गरे यतै होला नि त। अहिले आर्मीको चिफ प्रभुराम शर्मा ब्राह्मण है, तपाईँले सङ्केत गरे उहाँहरू हुनुभयो भन्दैमा कर्णालीको ब्राह्मणको छोराले के पायो?
ब्राह्मण।
ऊ पनि आज ढाकर बोकेर हिँडिरहेछ। म रोल्पाको ब्राह्मण हुँ, रामचन्द्र पौडेल राष्ट्रपति हुँदैमा, प्रचण्ड प्रधानमन्त्री हुँदैमा म बाहुनको छोराले त केही पाएको छैन नि त। अनि एउटा बाहुनको छोरो राज्य सत्तामा पुग्यो, ऊ चाहिँ प्रधानमन्त्री भयो, राष्ट्रपति भयो भनेर तल गाउँको अर्को बाहुनको छोरोलाई त्यो अन्यायको भारी किन बोकाउन खोज्नुहुन्छ यहाँहरू?
त्यसैले त मैले भन्दैछु यो मैले यो अब कुरा गर्दा लाग्दा अन्यथा हुनु गयो होला, अन्यथा नबुझियोस्।
किन बोकाउन खोज्ने यो भने? अन्यथा
त्यसैले त म भन्दैछु जातको आधारमा त त्यो आरक्षण हुनु हुँदैन, वर्गको आधारमा, वर्गीय आधार।
आरक्षण हुनु हुँदैन। तपाईँ दलितको नाम हो,
त्यो अहिले तपाईँले राज्य चलाउने बाहुनको र के अरे डोलरकाको बाहुनको कुरा गर्नुहुन्छ, त्यो बाहुनमा छैन, तर जात
कर्णालीको बाहुन र राज्य चलाउने बाहुनको त हैसियत त बराबर छैन नि त। यो प्रधानमन्त्री, यो मान्छे प्रधानमन्त्री भएको त्यो कर्णालीको बाहुनले त केही पाएको छैन नि।
पाएको छैन। त्यही त, अनि जात त एउटै हो नि, जात त एउटै, वर्ग फरक हो नि त।
जात एउटै हो,
एउटा धनी वर्ग, सम्पन्न वर्ग भयो, एउटा गरिब वर्ग। त्यसै त्यस वर्गको आरक्षण हुनु पर्यो।
वर्गका आधारमा आरक्षण हुनु पर्यो।
र एउटा कुरा अनि अर्को यो कथित दलित समुदायलाई
तपाईँ कथित दलित भन्नुहुन्छ,
कथित, त्यो कथित त हो, तथाकथित बनाएर ल्याएको हो त्यो त।
यहाँ छँदैछ तथाकथित दलित समुदायले आरक्षण पाइरहेको, विभिन्न कोटा पाइरहेको छ भने चाहिँ त्यसलाई धेरै नेगेटिभ रूपले चाहिँ हेर्नु हुँदैन म भन्छु। भोलि त्यो तथाकथित दलित समुदाय यो त्यो घृणै रहेछ भनेर हटायो भने शिल्पकार अझ शिल्पी समुदाय जे भने अलिक सामान्य शब्द त्यहाँ फेरबदल गरेर आयो भने आरक्षण चाहिँ हुनुपर्छ। कसैले त्यो कथित दलितका नाममा कालो टिका लाएर उसलाई जातै छुट्याएर होइन दोस्रो नागरिक बनाएर दिने चाहिँ होइन वर्गको आधार। किनभने हिजो हजारौँ वर्षसम्म शोषण र दमनमा त ऊ परेको हो नि त, होइन? राज्यको निकाय ढोकै बन्द गरे हो नि त। त्यसो हुनाले उसको वर्गसँग त फेरि त्यो अनन्तकालसम्म चाहिँ आरक्षण त्यो के भन्छन् कोटा पाउनुपर्छ होइन, निश्चित समयको लागि चाहिँ त्यो वर्ग समुदाय राज्यको हरेक संयन्त्रमा आउन सजिलो होस् भन्ने हिसाबले यो आरक्षण ठक्कै। अब फेरि यहाँ के पनि हुन्छ भने हो फलाना चित्रबहादुर भन्ने एउटा जन्तु थियो, हिजोदेखि कथित के दलितको विरोध, अहिले त आरक्षणै काट्न जान्छु भन्नु चाहिँ मिडिया पुगिरहेछ भन्ने आरोप पनि त्यो आरोप पनि लाग्नु सर, त्यो कुरा म खप्न चाहन्न
तपाईँ उल्टो बगिरहनु भएको छ क्या तपाईँको समुदायभन्दा।
होइन, उल्टो सत्य बगिरहेको छु म, उनीहरूले बुझ्नु गाह्रो त त्यसो भए त त्यसो यहाँ अहिले यहाँले अघि पनि भन्नुभयो, अहिले पनि म उल्टो बगिरहेको छु। उल्टो बगेको थिएँ भने मैले अब यो शिल्पकार उत्पीडित मुक्ति समाज भनेर गठन गरेर त भर्खर 75 सालमा हो। यहीँ हजुरकै मिडियाको यही वरिपरिको आज मैले एउटा मिडिया हाउसबाटै घोषणा गरेका, त्योभन्दा अगाडि त दलितै दलित कति दलितै दलित थिए नि त। सुल्टो बग्नेहरूले चाहिँ के को या जसले अलिकति सम्मानित चाहिँ एउटा धार्मिक गुरुहरूसम्म अहिले मिडियामा आएर उहाँहरू होइन है अब विभेद हटाउनुपर्छ भन्ने लाग्छ, त्यो झस्काउने जगाउने काम गर्यो। अनि त्यो म उल्टो बाटो हिँडेको थिएँ र अनि अहिले गुरुहरूले सही बाटो ल्याउनु भयो त, झस्काउने काम त गर्यो त। विश्व हिन्दू महासङ्घमा गएँ, हाम्रो धार्मिक संस्था जति पनि टप टपमा म गएँ, गइसकेर त्यहाँ प्रेसर दिएँ, तपाईँहरूको कारणले कथित दलित शब्द मात्रै घुसेर त्यो शब्द घुस्न साथ हाम्रो मौलिकता सिद्धिन आँट्यो।
ए ब्राह्मण अनि धर्मगुरुहरूका कारण चाहिँ दलित शब्द घुस्या हो?
होइन नि, विभेद गर्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थेन कि उहाँहरू त शास्त्र जुन सत्य शास्त्रको आधारमा चल्नुहुन्थ्यो उहाँहरू थिएन। तर बाहिर खुलेर कोही पनि आइदिनु भएको थिएन नि त। नआएपछि त भने आरोप लगाउनेले आरोप लगाइरहन पाइरहेको थियो नि त, यी बाहुनहरूले विभेद गरे, धर्मले विरोध भन्न पाइरहेको थियो।
बाहुनले विभेद गरे हो कि होइन? धर्मले विभेद गरे हो कि होइन? वैदिक सनातन धर्मले।
धर्मले त कहीँ पनि विभेद गरेकै छैन, कहीँ विभेद नै छैन, छुवाछुतै छैन, न यो जात र त्यो जातको सवालै छैन त्यहाँ।
तपाईँ दसैँ मान्नुहुन्छ, टिका लाउनुहुन्छ, तिहार मनाउनुहुन्छ, टिका लाउनुहुन्छ, हरेक, तर तपाईँकै समुदायभित्रबाट विरोध गर्छ नि त, यो त बाहुनहरूको हो, यो छेत्रीको चाड हो, अनि तपाईँकै समुदायलाई दसैँको कोटमा चाहिँ जान दिएन, पूजा गर्न दिएन भनेर त्यहीबाट चाहिँ अधिकारकर्मी भनाउँदाहरूले आवाज उठाउनुहुन्छ।
हिजो मान्छु, लाउँछु, हरेक पर्व, हरेक पर्व मान्छु।
मन्दिरमा जान दिएन, गजुर बनाउन लगाइयो, मन्दिरको मूर्ति बनाउन लगाइयो, त्यही मन्दिरमा पूजा गर्न दिएन। बाहुन धर्मगुरुहरूले आएर चाहिँ पूजाआजा गरिदिनु भएन, जनै पूर्णिमामा धागो बाँधिदिनु भएन, जनै लाउन दिनु भएन, हामीलाई चाहिँ यो धर्मले विभेद गर्यो, त्यसकारण हाम्रो लागि त अरू आगन्तुक धर्महरू पो रोजाइमा भए भनेर धर्मान्तरण चाहिँ यसकारण दलित समुदायमा बढ्यो रे, शिल्पी समुदायमा बढ्यो रे हो।
भएन। यी आरोप लाउनेहरूले लगाएको आरोपको त खण्डन गरेर हामीले साध्यै छैन। त मैले एउटा कुरा यहाँलाई जानकारी, हिजो यी बाहुनहरू धर्मको नाममा ठगी खाएका छन्, मठ मन्दिरमा दान भेटी लुटिरहेका छन्, ठगी खाएको छन्, तर यो हामीलाई पनि दसैँ तिहार मान्न, हरेक पर्व मान्न बाध्य गर्नु, तर त्यहाँ मन्दिरमा आउँदैन, छोइँदैन भनेर यिनीहरूलाई पनि आरोप लगाएको थियो नि त। अहिले यी समुदायभित्रको धार्मिक अभियन्ताहरू, गुरुहरू, अब नामै किटेर भन्दाखेरि भीमकान्त चाहिँ भागवत गुरु जस्तो व्यक्ति, रामचन्द्र ढकाल जस्तो व्यक्ति, पुष्पराज पुरुष जस्तो व्यक्ति, पुष्पराज पुरुषले त उहाँले त त्यो फलाना जात भनेर पुरुष भनेर पुरुषलाई पुरुष र महिलालाई स्त्री त्यो के त्यसरी राखेर आउनुभयो।
भागवत
यहाँहरू खुलेर आउँदैन। अहिले अब यिनीहरू हिजो चाहिँ के अरे विभेद गर्थे, अहिले यिनीहरू खुलेर अब बोल्दै पनि सुख छैन, नबोल्दै पनि सुख। अब यो हामी गलत अथवा यी गुरुहरू र अब म एउटा शिल्पकार समुदाय म गलत बाटो हिँड्छु, यिनीहरू चाहिँ गलत बाटो हिँडिरहेको छन्। ल भन्नुहोस् त, अब
भनेपछि आज तपाईँहरूलाई विभेद छैन।
खुले विभेद
अब धर्मगुरुहरूले नै त्यसो भनिदिएपछि विभेद छ। तपाईँहरूलाई वेद पढ्न कसैले रोकेको छ? दलित समुदायबाट वेद पढेर चाहिँ प्रवचनै दिइरहनु भएको छ त, पुराण पढेर दिइरहनु भएको छ त।
ठ्याक्क अब यो विषयमा यस्तो, अब शास्त्र गर्ने, वेद पुराण पढ्नेहरू अहिले चाहिँ हाम्रो गुरुवर्गहरूले भन्न साथै बल्ल पढ्न थाले होइन।
हिजो पनि छन् हाम्रो देशका कुना कन्दरामा होइन, त्यो के भन्छन् शास्त्र गरेकाहरू छन्। तर तिनीहरू शास्त्र गरेका छन्, हाम्रो गुरुहरू जतिले गरेका छन् उनीहरूले त्यो के भन्छन् व्यास त्यस्ता बस्न दिएको छैन नि त, समग्र सामूहिक रूपमा ल्याएको छैन नि त। गाउँघरमा यसो त्यत्रो शास्त्र गरेमा चाहिँ गाउँघरमा यसो औँसी पूर्णिमा धुप हालिदिने ढङ्ग त्यसरी सीमित छ। अब त्यतातिर पनि हाम्रो गुरु अहिले गुरु
होइन, आज पनि विभेद छ त, छुवाछुत छ।
छुवाछुत यस्तो हो, अब
काठमाडौँमै कोठा खोज्दाखेरि हङ्गामा मचाइदिए,
त्यो अब कहीँ कतै हुन् यस्तो त्यसलाई म भन्छु है, काठमाडौँमा त्यसरी कोठा खोज्दाखेरि नपाउने, यहाँ जग्गा जमिन किनेर बस्नु नपाउने हो त खोइ हामी यहाँ जुग युग बितिसक्यो त्यो छौँ।
त्यो पनि प्रोपेगन्डा थियो, त्यो कसले गरेको थियो?
र अब कोठा नपाइने अवस्था चाहिँ यो छ है, सिधै आफू कुन समुदाय, तपाईँको घरमा म कोठा लिन आउँदैछु भाडा लिन, म सिधा आफ्नो जे छ यथार्थ बताएर बस्नु पऱ्यो नि त।
त्यो किन लुकाउने हो नि त?
ढाँटेर म फलानातिर हान्नु भन्ने, अनि पछि त्यो ढाँटेको कुरो काटे मिल्दैन भन्छ नि, त्यसरी पछि थाहा भएपछि के हे यो उसले आफ्नो समुदायको आफ्नो जुन त्यो पहिचान हो त्यो त लुकायो भने भोलि पर्सि त बाउ पर्दा यसले चोरेर पनि हिँड्छ, डाका नै गर्छ, त्यो डरले नदियो न त त्यसो त म यहाँ काठमाडौँमा चाहिँ म कहिले ललितपुरमा बसेको आउँछु, कहिले भक्तपुरमा बसेको आउँछु, मलाई के चित्रबहादुर भन्ने जहाँ जहाँ त्यहीँ चिनेको छ, ल ठिक छ, म त एउटा सामाजिक अभियन्तामै मलाई चिन्छन्, मेरो आफ्नो नरनाथहरू कहीँ चिन्दैन, खोइ जहाँ पनि पाइरहेको छ त, बसिरहेको छ, ढाँटेर बस्दैनौँ हामी।
कहीँ समस्या छैन। कर्णालीतिर यो धेरै समस्या छ, सुदूरतिर गाउँतिर धेरै समस्या छ भन्छन् नि हो।
अब सुदूरपश्चिमतिर चाहिँ छ अरे भन्ने मैले पनि सुने, म त्यहाँ त्यो भेगमा पुगेँ, छ अरे सुदूरपश्चिमतिर चाहिँ।
यो के कारण भइरहेछ यस्तो? यहाँनिर फेरि खेल्छन् के मान्छे, एउटा सानो घटना भयो भने त्यही भित्र छिरिदिन्छन्।
अब यो चाहिँ यसो सुदूरपश्चिमतिर पनि कति विभेदमा परेका समुदाय र नपरेको समुदाय प्रशस्तै छन्। तर हाम्रो यहाँ अहिले एउटै धर्मको चाहिँ सङ्गठनहरू हाम्रो पनि सयौँको हाराहारीमा छ नि त, सनातन सङ्गठनहरू। ती सयौँ खुलेर चाहिँ हामी राजनीतिमा सीमित भयो, सेमिनार गोष्ठीमा चाहिँ मजासँग पड्केर कुरा गर्छ, त्यो ठाउँमा चाहिँ अहिले यसो हाम्रो धार्मिक संस्थाहरूले पुर्याउनु पऱ्यो कि।
तर तपाईँको समाजमा धर्मान्तरण अलि बढ्या हो के? वैदिक सनातन धर्मवालाले पेलेर हो कि डलरको लोभमा परेर हो कि धर्मान्तरण बढ्यो, यसले विभेद गर्यो धर्मले भनेर चाहिँ अलि धर्मान्तरण बढाए भने सुन्नमा आएको छ, के हो खासमा?
अब हामी होइन, अब म अलिकति उमेरले पनि अलि लामो समय काटे भएर हिजोको अवस्थामा चाहिँ धर्मलाई ढाल बनाएर है, सत्य कुरालाई चाहिँ लुकाएर त्यसमा गलत कुराहरूको सिर्जना गरेर धर्मलाई त्यसलाई केही केही लोभीहरूले चाहिँ धर्मलाई कमाइ खाने बाटो बनाएर उनीहरूले विभेद गरेकै हुन्, धर्मले गरेका होइन। धर्मलाई अनुसरण गर्नेले गलत व्याख्या गरेर अनि विभेद गरेका हुन् र तिनीहरू चाहिँ ती विवादमा परेकाहरू चाहिँ के अरे अहिले जस्तो धर्म परिवर्तन गर्ने चलन थिएन कि, मुङलान पस्ने चलन थियो, आफ्नो गाउँघरमा पसेर भने अर्को गाउँमा जाने एकछिन म पहिला भने पहिला चाहिँ त्यो खालको थियो।
अहिले यो धर्म
अहिले जस्तो धर्म चेन्ज गर्यो, अहिले त धर्म चेन्ज गर्यो, अब म त्यतातिर आउँछु नै, पहिलाको चलन चाहिँ त्यो थियो। अब यता मेरो गाउँघरमा विभेद अत्याधिक विभेद भयो, के भन्ने त्यसले थपक्क अर्को गाउँमा अर्को जिल्लामा अथवा इन्डिया लाहुर पस्ने के के भन्थ्यो, त्यस्तो चाहिँ जाने सिस्टम थियो। तर अहिले पश्चिमाहरूको चाहिँ हाबी भइसकेपछि के हो भने यहाँ अब पश्चिमाहरू हाबी हुँदै गए, हाम्रो धर्मगुरुहरूले पनि अब धार्मिक संस्थाले बुझ्दा ओहो हाम्रो अनुयायी घुसिआयो भने बुझेर आयो नि त, अहिले बुझेर आयो। तर यहाँ फ्लेक्सिबल अब अटाउन सक्ने रहन सक्ने वातावरण राम्रो बन्यो। तर के गर्छन् अहिले चाहिँ यिनै पश्चिमाहरूले चाहिँ कसरी हुन्छ कहाँनिर खोज पारेर हुन्छ उनीहरू अब विभेदमुक्त गर्न चाहँदैन, गर्न हुँदैन भन्ने कसले ल्याएको छ, यी पश्चिमाहरूले ल्याएको छ। विभेद मुक्ति भयो, छुवाछुत जुन खालको छुवाछुतहरू चाहिँ यो चाहिँ सरलीकरण भयो होइन, अब समानता भयो भने उनीहरूको रोजीरोटी पसल चलेन नि।
भने धर्मान्तरण त यहाँको समुदायमा अलि बढी नै छ नि है।
छ त गराउने धेर छ नि त अनि।
किन यिनीहरूले चाहिँ यहाँहरूले वैदिक सनातन धर्म हाम्रै धर्म हो, यसको अपनत्व ल्याउँ, यो नै हाम्रो मौलिकता हो भनेर किन बुझाउन सक्नु भएन तपाईँहरूले? तपाईँको कमजोरी हो नि त्यो।
अनि त्यो त यसो नि, त्यो विभेदमै परेको समुदायभित्रको त हो नि त, मेरो कुरा कहिले सुन्नु अहिले पनि
तपाईँले चाहिँ बुझ्ने, तपाईँको समुदायको मान्छेहरूले नबुझ्ने किन?
बुझ्यो, अनि मैले बुझाउँदा उनीहरूले बुझेनन्। अहिले पनि त अहिले यस्तो
अब धर्मगुरुहरू भन्दै हुनुहुन्छ हाम्रो कुनै जात छैन, जातै हटाइसक्नुभयो उहाँहरूले।
हाम्रो कुनै जात छैन, दलित भनेका बाहुनकै सन्तान हुन्, बाहुनकै दाजुभाइ हो भनेर भन्न थालिसक्नुभयो, वेद पढ भन्न थालिसक्नुभयो, पुराण लाऊ भन्न थालिसक्नुभयो, पूजा गर भन्न थालिसक्नुभयो, सँगै बसेर स्वभजन गरौँ भन्न थालिसक्नुभयो।
यो होइन अंशार भन्नु सक्नुभयो,
खोइ त त्यति गर्दा पनि हुँदैन।
थाल्नुभयो। त त्यही त म यही विभेद परेकै समुदायभित्र म अलिकति चेतनशील थिएँ, ए होइन है यो गलत बाटो हामी हिँड्दैछौँ भनेर अब मैले त्यहाँको सत्य तथ्य कुरा गरेँ उनीहरूले पचाउँदैन, हली भयो, आरोप लागेपछि दिएको हो।
कसले गरिरहेछ त यहाँ?
अनि अब चाहिँ धर्मगुरुहरूले अहिले अब जसरी खुलेर आउँदाखेरि हिजोसम्म बोलिनस्, अहिले तेरो धर्म सिद्धिन लागेको छ र अब अत्तालिएर बोलिस्, तेरो सङ्ख्या घट्यो भन्नुपर्छ। अब यो यिनीहरूलाई अब राज्यको निगरानी जाने हो कि हाम्रो निगरानी जाने? हामीले समुदाय नसकिने नि भयो। त्यसो भए अब यो धार्मिक गुरुहरू अहिले दुई चारजना गुरु एकदमै हिजो यहाँलाई उमेशजीलाई थाहा होला, शिल्पकार सङ्गठन अस्ति यो अलिक एक दुई वर्ष अगाडि अलिक राम्रो स्पिड हुन्छ, अहिले अलिकति सुस्त त्यो नीतिगत र मैले अब राम्रोसँग गुरुहरूसँग राम्रोसँग चल्यो, तर एउटा क्वालिटीमा छ, क्वान्टिटीमा छैन। किनभने हिजो शिल्पकार सङ्गठन उदय हुनासाथै केही अहिले अब देश विदेशमा चिनिएका गुरुहरूले ठ्याक्क औँला हालेर त्यसपछि त्यहाँभित्र बसेर चिराफारा गर्ने काम गर्नुभयो। यहाँ त एक खालको त्यो खेल पनि छ, जस्तै विभेद परेका समुदायहरूको चाहिँ सङ्गठित हुन लाग्यो भने त्यहाँ सुलसुलु पसेर चिरिदिने वातावरण थियो। त्यो चाहिँ अब त्यो कुराहरूलाई गुरुहरूले बुझ्नुहुन्छ, हामीले बुझाउनु पर्यो गुरुमा त्यो कुरा, त्यस्तो छिद्र पनि रोक्नु पर्यो। अनि अर्को कुरा अब हिजो नबोलेको कुरा अहिले अब गुरुहरूले प्रष्ट रूपमा आफ्नो ज्यानसँग दाबी राखेर उहाँहरूको गुरुहरूको वर्ग समुदायबाट उहाँहरूले विभिन्न थ्रेडिङ आएको छ, मैले राम्रोसँग थाहा छ। त्यति हुँदा हुँदै अब चाहिँ एक छत गरेर छोटो हुन लाग्नु भएको छ केही गुरुहरू होइन, अब नामै मैले अघि पनि भनिसकेँ लाग्नु भएको छ। अब त्यतिले मात्रै पर्याप्त हुँदैन। अब के गुरुहरूले के गर्नु, आफ्नो हाम्रो धर्ममा आऊ, टिका लाऊ, जनाइ लाऊ होइन, अब वेद पुराण पढ भनेर मात्र हुन्न। अब यो राज्यको जति पनि धार्मिक सङ्घ संस्थाहरू छन् अथवा धार्मिक स्थलहरू छन् नि, त्यहाँ जस्तै एकछिन मैले सडकमा पशुपति क्षेत्र विकास समिति, बौद्ध क्षेत्र विकास समिति, लुम्बिनी विकास कोष लगायत यता ठुल्ठुला अलिकति चिनिएका धार्मिक मठ मन्दिरहरू त्यहाँनिर हो, त्यो क्षेत्र विकास समितिमा चाहिँ अब यो वर्गलाई समुदायलाई हाल्नुपर्छ भने गुरुहरू त्यता पनि लाग्नुपर्छ।
लुम्बिनी विकास कोष त्यो भयो भने अपनत्व हुन्छ तपाईँहरूलाई,
त्यो भएपछि होइन अपनत्व होइन, त्यो भएपछि त्यहाँ छिरेपछि उसले त केही कुरा आवाज त उठाउँछ त आफ्नो वर्गलाई, होइन है भनेर।
तर तपाईँहरूभित्रै नै आफै विभेद छ नि त। तपाईँ शिल्पकार होइन, अब एउटा परियार जसले लुगा सिउनुहुन्छ सूचीकार, उहाँ चाहिँ तपाईँ शिल्पकारहरूको घरभित्र छिर्न पाउनुहुन्न होइन, अर्कोको घर मैले देखेको छु आँखाले, तपाईँहरूभित्रै छ नि छुवाछुत
त्यो गलत हो, बिल्कुल गलत हो। छ, थियो अब छैन, त्यो पनि हिजोको राज्य सञ्चालन मैले अघि नै अघि त्यो यो विषय तपाईँले ल्याउनुहुन्छ भने मैले अघि नै भनिसकेँ नि, झुन्ड झुन्डमा विवादहरू गरायो भनेको छ त, शक्ति सञ्चय गरेर हुन नदिए नि त।
होइन। पहिला त आफूमा क्लियर हुनु पऱ्यो नि त। तपाईँहरूभित्र चाहिँ विभेद राख्ने, तपाईँको समुदाय शिल्पकार समुदायभित्रै चाहिँ विभेद राखेर एउटाले अर्कोले छोवा पानी नखाने, घरभित्र छिर्न नदिने, तपाईँहरू चाहिँ अनि बाहिर आएर चाहिँ अधिकार माग्दाखेरि चाहिँ त्यो अलिक त्यो सुहाउँदैन क्या, त्यो
हिजो एक समय हो त्यसै थियो, बाहिर छिचोलीमा छ, भित्र चाहिँ आफूभित्र भित्र। अब अहिले त छैन त, घटे मात्र होइन, व्यवहारिक चलिरहेको छ त।
छैन, हट्यो त्यो। ल त्यसो हो भने अब
व्यवहारिक चल। अब यसै विषयमा होला गाउँको कुना कन्दरामा छ, अब यता लाग्नु पऱ्यो कि हामी केही बुझेका र अनि हाम्रै धार्मिक अभियन्ताहरू त्यहाँ लाग्नु पऱ्यो। हिजो हाम्रै सडकहरूले फोडाइदियो अथवा हिजोको राज्य सञ्चार राज्यको फेरि मैले हिजोको राज्य सञ्चारले चाहिँ टुटा राज्यका शासक गर्नेले हिजो भुरे टापुरे राज्य 82 24 थियो नि त, यिनीहरूले गरेको थियो। काम पनि चाहिएको छ उनीहरूसँग, समय पनि लाने अनि आफूले गरे अन्याय अत्याचार को विरुद्ध लाग्दिएला भनेर कराइदिएला भनेर छुवाछुत भेदभाव पनि गरे हो नि त।
भने अब त्यो बिस्तारै हट्दैछ। अब नि छुवाछुतको कुरा गर्दा यहाँ कतिपय गुरुहरूलाई चाहिँ साइबर क्राइमको मुद्दा समेत लाग्यो। अब तपाईँ चाहिँ के भन्नुहुन्छ, जस्तो छुवाछुतमा चाहिँ जातीय छुवाछुत होइन, धार्मिक छुवाछुत, इसाईले छोएको चाहिँ खानु हुँदैन भनेर लेख्दाखेरि कतिपय गुरुलाई मुद्दा पनि लाग्यो।
यो
यहाँको चाहिँ के छ विचार? जस्तो आफ्नै नेपाली दाजुभाइहरूले छोएको चाहिँ खाँदैन भनेर नाक खुम्चाउने, मुन्टो बटार्ने, त्यो समुद्र पारी सात समुद्र पारीबाट आएकाहरूले छोएको चाहिँ किन खाने, क्रिस्चियनहरूले छोएको किन खाने, इसाईले छोएको किन खाने भनेर पनि आवाज उठाउन थाल्नुभयो।
त्यो त
यो विषयमा चाहिँ उहाँ कतिपयले साइबर मुद्दा पनि खेपिराख्नु भएको छ। यो कुरा यहाँलाई कस्तो लाग्छ?
यो साइबर मुद्दा खेप मैले अस्ति एउटा अनलाइनमा हेरेको थिएँ, सामाजिक मिडिया उसमा सञ्जालमा रामचन्द्र ढकाललाई साइबर क्राइम्सको हालेको छ।
ढकाल
उहाँ रामचन्द्र ढकाल, भीमकान्त भागवत गुरु जो चाहिँ खुलेआम आफ्नो ज्यानको बाजी लाएर राखेर चाहिँ अब समानता ल्याउने भनेर हिँड्नु भएको छ, छुवाछुत मुक्ति, जातै मुक्ति गर्ने भनेर हिँड्नु भएको छ।
भागवत
उहाँहरूले साइबर क्राइम हाल्यो, त्यो क्राइम साइबर क्राइमको मुद्दा कसले हाल्यो त्यसले चाहिँ हाल्नुपर्छ। अब गुरुहरूको कुरा मात्रै नगरौँ, के त अब उहाँलाई हालेछ उहाँको कुरा त्यसो त मेरो घरमा अब यसैले मेरो घरमा कहिले कहाँ पुग्नु पनि भयो होला, त्यो मेरो घरको ढोकामा मैले टक्कै लेखाएको छु, इसाई पश्चिमा यहाँ छिर्न मनाइ छ भनेको छ।
पुगेको छु।
मेरो बाबा आफ्नो बाउ मरे बाउ बढायो भने म छिर्न दिन्न, मनाइ छ, इसाई छिर्न मनाइ छ,
पश्चिममा छिर्न मनाइ छ इसाई, तपाईँलाई पनि लाग्ला नि फेरि
तयार छु, भोग्न तयार छु।
छुवाछुत नि, उहाँहरूले छोको चाहिँ खाने कि नखाने तपाईँले?
यो उहाँहरू छिर्नै त्यो मनाइ छ, छोछ अनि उसले खोजेर म उस गरेर खाना चाहँला त म मनाइ छ।
इसाईहरूलाई छिर्नै मनाइ छ, यो त बडो डरलाग्दो कुरा गर्नुभयो त तपाईँले।
किन डर लाग्दो?
संविधान त
मेरो देशको मौलिकता रहेन भने, मेरो देशको धर्म संस्कृति म कहाँ रहने? मेरो यो धरातल थुतेर फ्याँकिन्छ, म कहाँ टेक्ने?
अनि यो त संविधानमा छैन नि त यस्तो कुरा त। संविधानमा त सबै धर्म समान हो भनिरहेछ। तपाईँ त संविधानको विपरीत, तपाईँलाई पनि लाग्ला नि फेरि साइबर क्राइमको मुद्दा।
संविधान एकदम तयारी, संविधानको विपरीत भनेर भन्नुभयो नि, संविधान लेखेर त्यो के अरे छोपेर राखेको त्यो हिजो त्यसो भए 2020 सालको मुलुक ऐनमा पनि त जातीय छुवाछुत भेदभाव मुक्त होइन, कसैले कसैले चाहिँ छुवाछुत भेदभाव गर्न नपाउने गरेमा उसलाई दण्डनीय हुने त भने, तर घुमाएर लगाएर तर परम्परादेखि चलिआएको चलनलाई चाहिँ कसैले त्यो हस्तक्षेप गर्न नपाउने भने त्यहाँ घुमाएर फेरि लगाएर त्यही टुङ्गे यो 72ले त्यही त गरेको छ त,
भनेपछि यहाँले प्रष्ट साथ भन्नुभयो उनीहरूलाई तपाईँको घरमा छिर्न पनि मनाइ छ।
मनाइ छ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको शिल्पी समुदाय अथवा यो आम दर्शक विश्वभरिबाट हेरिराख्नुभएका सम्पूर्ण दाजुभाइहरूलाई चुरो कुरो मार्फत के भन्न चाहनुहुन्छ?
अन्तिममा मैले यहाँको मिडिया मार्फत र एउटा मेरो अभाग्य पनि हो यहाँको मिडियामा दुई चार कुरा राख्न पाउने। यहाँको मिडिया मार्फत मैले के भन्न चाहन्छु भने यहाँ अहिले सायद गुरुहरूले पनि बुझेर नबुझेर अथवा अलिकति हाम्रो मौलिकतामा रहनेले पनि बुझेर शिल्पकार र दलित भन्ने एउटै भनेर कोकटेल गराउनु खोज्छ, त्यो प्लिज त्यो नगरिदिनु होला।
दलित होइन,
दलित होइन हुँदा हुँदा फेरि मिसाउनु किन खोज्छ?
शिल्पी हो,
शिल्पी हो, सम्मानित शिल्पी समुदाय हामी हो, आविष्कारक हौँ, जन्मजातै वैज्ञानिक हो, फेरि भने इन्जिनियर वैज्ञानिक हो र विभिन्न रासायनिक तत्त्व बनाएर चाहिँ देशलाई आवश्यक कुराहरू पूर्ति गर्ने मान्छेले
इन्जिनियर, भने 4 जात 36 वर्णमा यहाँ विश्वास राख्नुहुन्छ
वर्ण त धेरै भयो छ। चार जात त मैले सायद यहाँको मेरो मिडिया मार्फत मैले पहिले भने चार जात भने त तपाईँ एक्लै फलाना एक्लै ढिसाना त्यो अलग अलग जात होइन, यो हो मैले त भनिसकेको छु।
भनिसक्नु भएको छ। त्यही त,
ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, सिद्धि त एउटै शरीरले भाग लगाएर कति कति टुक्रा राख्नु छ त्यसलाई।
यसैको विरोध गर्छन् सबभन्दा बढी तपाईँलाई। अब
त्यो ठिक छ। यहाँ हाम्रो व्यासासनमा गयो बस्ने केही पण्डित गुरुहरूले पनि त्यसरी त्यो जरायो चोर के के हो उहाँले भाषाले भन्नु त्यो गलत हो कि यसो छर्लक्कै भनिदिनु त। अनि शरीरको कुन चाहिँ अङ्गलाई छुट्याएर अलग राख्नुहुन्छ तपाईँहरू?
यो बिना सम्भव छैन,
यसले यो ब्रह्माण्ड विश्वको कुराहरू यसले सोध्छ, यसले सिकाउँछ यहाँ पाठ शरीरको अङ्ग। यसमा यो त ट्याङ्की हो, पेल ट्याङ्की नै हो, यो ट्याङ्कीको दाना भयो हामी चल्छ नभए त्यो जस्तो मोटरसाइकलमा पेल ट्याङ्कीमा पेट्रोल हाल्नु चल्छ नभए चल्दैन त्यो। अनि यो सूत्रको अर्थ त आफूले यहाँबाट हालेको चिजहरू शरीरले चाहिने जस्तो फैलिन्छ, नचाहिने प्रशोधन गर्छ, एक चल्दैन।
नत्र शरीरै चल्दैन।
अनि जन्म त जायते सूत्र कर्मत्य बाहुन भनेको छ नि त, त्यो वेदले त्यति भनेको त फेरि पनि बेखे किन हजारौँ बेखे?
यहाँले प्रश्न भनिदिनु प्रश्न, तर तपाईँको सर्वाधिक आलोचना हुनेछ तपाईँकै समुदायबाट,
कर्मले पाउनु, कर्मले पाउनु नि मजासँग खेप्न तर त्यो आलोचना हुन्छ। अझ म त मैले यहाँलाई यो मिडियाबाट आग्रह गरेँ, मलाई आलोचना गरियो भने पिठी पछाडि त्यो नकोन्याउनु कि, आउनु यहाँ आउनु, तपाईँको मिडियामा आउनु अथवा कुनै पनि एउटा मिडियामा त्यहाँ आएर च्यालेन्ज गरौँ, अनि आलोचना म खेपौँला।
च्यालेन्ज अगाडि नै छ। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। यदि विशेष महत्त्वपूर्ण चाहिँ मिडियामा दुई चार कुरा राख्नु यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्।